यो हेर्दा सामान्य छ, हेर्दा यो चाहिँ ठुलो मुलुकलाई चाहिँ नि कायापलटै गर्ने, मुलुकमा चाहिँ भयावह स्थितिमा ल्याउने खालको विषय त किमार त हुँदै होइन। मैले फेरि दोहोऱ्याएर भने, जति बल गरे पनि यो विषयले छुने मुख्य सचिव, सचिव र सहसचिवलाई हो, अरू कसैले छुँदैन क्या। अनि त्यहीबाट पो, त्यसैले गर्दा त्यहीबाट पो केही भयो कि भनेर मान्यज्यूदेखि लिएर सबैले शङ्का गरिरहेको होला। तर म त्यो पनि शङ्का गर्दिनँ। अब यो जे भयो नि, यो कुलिङ पिरियड सिलिङ पिरियड भन्न चाहन्न, जे भयो नि त्यो गल्ती होइन, त्यो क्षम्य गल्ती पनि होइन। जानी जानी गरेको त्रुटिलाई अपराध भनिन्छ। नबुझेर नजानेर भएको कमी कमजोरीलाई गल्ती भन्छ। यो त सुविचारित ढङ्गले गरेको यो अपराध हो, यो गल्ती होइन। भ्रममा नरहनुहोस्, यो गल्ती होइन, यो अपराध हो। यो त गर्नेले जानी जानी गर्यो बाबा। यसले गर्दाखेरि सवाल कुलिङ पिरियडको चाहिँ नि हट्यो बा राख्यो यो सवाल होइन। सवाल संसदीय इतिहासमा संसदीय समितिको नैतिकताको प्रश्न हो। यो फेरि पनि विषय त्यो ठुलो होइन, तर त्यो विषयलाई जुन ढङ्गले चाहिँ गडबड गरियो नि त्यो चाहिँ ठुलो कुरा हो। त्यो ठुलो कुरा हो। हामीले बुझ्नु पर्ने कुरा चाहिँ किन यस्तो गर्नुभयो, वाइ किन यस्तो गर्नुभयो भन्नुपर्छ। अब सभापतिज्यूले तपाईँलाई कसको दबाब आयो भन्नुपर्छ दुराजीले। हामी अहिले त्यो विधेयकमा हेर्दाखेरि त सभापतिज्यूको र दुराजीको हस्ताक्षर छ त। तपाईँहरू दुईजनाको हस्ताक्षर भएपछि मैले त थाहै पाएन भन्न पाइन्छ? हामी कानुन मन्त्रालय पनि देख्दैनौँ, सङ्घीय मन्त्रालय अथवा चाहिँ यो सामान्य प्रशासन मन्त्रालय पनि देख्दैनौँ। हाम्रो समिति जसलाई हामीले विश्वास गर्यौँ त्यो समितिको सभापतिज्यूले नै त्यो विधेयकमा मैले चाले नपाइकन दुराजीले ल्याइदियो, मैले सिलुक्क साइन गरेँ भने पाइन्छ? पाइन्छ त्यो? त्यसकारण फर्स्ट सभापतिज्यू रामहरि खतिवडा सभापतिज्यू, अब विचार गर्नुहोस्, तपाईँको निर्वाचन क्षेत्रको जनतालाई पनि हेर्नुहोस्, लाटो छैन अहिलेको जनताहरू। बेलाइमा बुद्धि पुर्याएन भने त्यसै उखान बनाएको छैन, बेलाइमा बुद्धि पुर्याइनस् पुड्के, अब टालुमा हात हालेर के गर्छस् भनेर त्यसै लेखाएको होइन। यो बुद्धि पुर्याउनुहोस् है, बेलाइमा बुद्धि पुर्याउनुहोस्। यो ब्लन्डर मिस्टेक होइन, यो अपराध। तपाईँले साइन गर्दा यो कृष्णगापालले चाहिँ के बुझाएको छ भने तपाईँले त्यहाँ हेरेर बुझेरै साइन गरेको छ। यो मेरो तपाईँलाई आरोप हो। तपाईँले नदेखेर साइन गरेको छैन, तपाईँले बुझेरै साइन गरेको छ। बरु तपाईँले मन्त्रीलाई चाहिँ फेरि छक्काएको हुनसक्छ, थाहा पाएन यताउता भन्ने कुनै बाटो छैन, तपाईँले अपराध गर्नुभयो। छेउमै दुराजी, अब तपाईँले राज्य व्यवस्थाको सचिव बन्ने नैतिक अधिकार आजदेखि गुम्यो, भोलिदेखि तपाईँले यो तहले हामी हेर्दैनौँ। सभापतिज्यू, तपाईँलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। It's a blunder, एउटा अपराध हो यो। सब यदि यस्तो भएन भने कुनै पनि समितिको इज्जत रहँदैन र सांसदहरूको बाहिर समाजमा प्रतिष्ठा हुँदैन। तपाईँले हाम्रो लागि पनि र इन्क्लुडिङ तपाईँकै लागि पनि मार्ग प्रशस्ति गरिदिनुहोस्।